7 साललाई नेपालको राजनीतिक आन्दोलनको इतिहासमा, परिवर्तनको इतिहासमा सबभन्दा ठुलो घटनाको रूपमा, सबभन्दा सामाजिक परिवर्तन, राजनीतिक परिवर्तनको ठुलो असर, इम्प्याक्ट छोड्ने घटनाको रूपमा त्यसलाई बुझ्छौँ र त्यो त्यस्तै नै हो। यसर्थ हामीले फागुन 7 गतेको दिनलाई शहीदहरूको बलिदानले साकार रूप लिएको दिन भनेर लोकतन्त्रका लागि, जनताको अधिकारका लागि दुःख कष्ट सहने 4जना त सोझै मारिए, अरू थुप्रै मान्छेहरू जेलभित्र लगेर मारिए, कुटेर मारिए, यातना दिएर मारिए। उनीहरूलाई मानसिक असन्तुलन हुने गरी जेलभित्र यातना दियो र मानसिक सन्तुलन समेत गुमाएर उनीहरूले मर्न पर्यो। यस्ता थुप्रै मानिसहरू जेलभित्रै मरे। 97 सालदेखि 7 सालसम्मको यस 10 वर्षको दौरानमा थुप्रै मान्छेहरू जेलभित्रै मरे, मारिए। त्यस अवस्थालाई बदल्ने 7 सालको घटना हामी एउटा स्तुत्य दिनको रूपमा, कदर गर्नुपर्ने, प्रशंसा गर्नुपर्ने दिनको रूपमा 7 साल फागुन 7 गतेलाई लिन्छौँ। अर्को कुरा मैले पहिले पहिले पनि भन्ने गरेको थिएँ, यो केही पोलिटिकल पार्टीहरूले मनाउने, अरूले नमनाउने। हामीले यहाँ विभिन्न मान्छेहरूलाई राखेका छौँ यसमा, तर यो लोकतन्त्रसँगै मतलब नभएका मान्छेहरू पनि त्यसभित्र परेका छन्। लोकतन्त्रप्रति नै वैरभाव राख्ने मान्छे, लोकतान्त्रिक प्रणाली र प्रक्रियासँगै वैरभाव राख्ने मान्छे परेका छन्। कहिले कहिले बाई फ्लुक यस्तो मान्छेहरू पनि विभिन्न ठाउँमा आइपुग्छ। यो अनौठो कुरा होइन। राजनीतिमा कहिले कहिले कुनै ठाउँमा पुग्दै नपुग्नु मान्छे पर्ने मान्छे आइपुग्छ, तर त्यसो हुँदैमा न ऊ राजनीतिकै हुन्छ न केही हुन्छ। एउटा कस्तो बन्दै गयो भने यो आदेश निर्देशमा चल्ने, सरकारी कार्यक्रम हुने, आदेश निर्देशमा चल्ने, जनताको कार्यक्रम नहुने, यस्तो हुँदै गयो। यसलाई जनताको कार्यक्रम कसरी बनाउन सकिन्छ भन्ने कुरामा यस्ता कुरा संविधान दिवस होस् अथवा प्रजातन्त्र दिवस होस्, गणतन्त्र दिवस होस्, यस्ता कुराहरूलाई जनताको विषय बनाउनु पर्दछ र जनताले यस्ता कुरामा सहभागी भएर सेलिब्रेट गर्न कसरी पाउने हो, कसरी उनीहरूलाई अर्गनाइज गर्ने हो, कसरी जनतालाई मोबिलाइज गर्ने हो, त्यो कुरामा हामीले ध्यान दिन जरुरी छ। नत्र भने यो केही पोलिटिकल पार्टीहरू, अब पोलिटिकल पार्टीहरू पनि त फेरि हामी टुँडिखेलमा कार्यक्रम मनाउँछौँ होला, टुँडिखेलमा पोलिटिकल पार्टी पनि जान पाउँदैन, कोही बार बाहिरबाट प्रणाम गर्ने हो। नेपालमा 7 साल मनाउने कि नमनाउने धेरैले यसको प्रश्न पनि गरे, साथीहरूलाई थाहा छ, कुन कुन दिवस मनाउने, 7 साल नमनाउने भन्ने पनि। मैले भने सबभन्दा ठुलो परिवर्तन ल्याउने दिवस नमनाएर नेपालमा कुनै दिनले सबभन्दा ठुलो परिवर्तन ल्याएको छ भने 7 सालले नै। त्यही दिन चाहिँ नमनाएर अरू दिन मात्रै मनाउने भन्ने कुरा यो लोकतान्त्रिक आन्दोलनलाई अस्वीकार गरे हो। एकातिर जनयुद्ध भनेर मान्छे मारेकोलाई भन्न रुचाउने, हिंसालाई जनयुद्ध भन्न रुचाउने, अर्कातिर त्यत्रो परिवर्तन ल्याउने कुरालाई मान्न, त्यसलाई स्वीकार्न रुचि ठ्याम्मै नहुने, यस्ता खालका तत्त्वहरू छँदैछन्। त्यसलाई जनस्तरमा बनाउनका लागि भर्सक जनस्तरमा, यो त हामीले सरकारी स्तरमा बनाउनका लागि गरेका छौँ यो।
ButwalToday.com. साझा विचार, ताजा समाचार।